काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाले डेंगू विरुद्ध कडा कदम। नेपालमै पहिलो पटक बायोलार्भासिड छर्कँदै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह। ओली, प्रचण्ड र शेरबहादुर देउवा सत्ताको लुछाचुँडीमा रुमलिरहँदा बालेन शाह भने डेंगू विरुद्धको लडाईँमा। 24 घण्टा निशुल्क हटलाइन नम्बर 1180मा फोन गरेर डेंगूबारे परामर्श लिन सकिने र डेंगू लागेर अस्पताल जानु परे काठमाडौँ महानगरपालिकाले 24 घण्टा फ्री एम्बुलेन्स उपलब्ध गराउने। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डेंगू विरुद्ध कडा कदम चालेका छन्। नेपालमै पहिलो पटक बायोलार्भासिड छर्किँदै मेयर बालेन शाहले डेंगू विरुद्ध कडा कदम चालेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार डेंगू विरुद्ध मूकदर्शक बनिरहेको बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डेंगू विरुद्ध कडा कदम चालेका छन्। काठमाडौँमा मात्र नभएर धरानमा पनि दशौं हजारको सङ्ख्यामा डेंगू बिरामीहरू रहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले डेंगू नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाका नगर प्रहरीहरूलाई अत्याधुनिक मेसिनसहित फिल्डमा खटाएका छन्। महानगरपालिकाका नगर प्रहरीहरूले ठाउँ ठाउँमा गएर विषादीहरू छर्किरहेका छन्। मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस लेख्दै यसबारेमा जानकारी गराएका छन्। साथै काठमाडौँ महानगरपालिकाले डेंगू लागेका बिरामीहरू अस्पताल जानु परेमा 24 घण्टा एम्बुलेन्स सेवा उपलब्ध गराउने भएको छ र डेंगू सम्बन्धी परामर्श लिनु परेमा 24 घण्टा हटलाइन नम्बर 1180मा फोन गर्न सकिनेछ। मेयर बालेन शाहले सामाजिक सञ्जालमा केही तस्बिर राख्दै यसबारेमा जानकारी गराएका छन्। बालेन शाहले लेखेका छन्, काठमाडौँमा डेंगी रोग फैलिन नदिन लामखुट्टेको लार्भा नष्ट गर्न नेपालमै पहिलोपटक बायोलार्भासिड छर्कँदैछौँ। यो औषधि जैविक हो। यसले लामखुट्टे र त्यसका लार्भा बाहेक कसैलाई पनि हानि गर्दैन। यो विषादी होइन। औषधिलाई पानीको माथिल्लो भागमा छर्कनु पर्दछ। त्यसले लार्भाको पेटमा विष उत्पन्न गर्छ। यसबाट उसको पाचन प्रक्रिया नष्ट हुन्छ। यसबाट पूर्ण विकसित हुन नपाउँदै लार्भा मर्छ। औषधिले डेंगू सहित फिलेरिया, औलो, चिकन्या जस्ता रोग फैलाउने सबै प्रजातिका लामखुट्टेका लार्भा र प्युपा नष्ट हुनेछ। यससँगै डेंगू रोगका बारेमा परामर्श दिन निशुल्क हटलाइन टेलिफोन 1180बाट 24 घण्टा सञ्चालनमा छ। अस्पताल जानु परे 102मा सम्पर्क गरे निशुल्क एम्बुलेन्स प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य प्रबन्धन केन्द्रहरूमा डेंगू रोगको उपचारका लागि चाहिने सिटामोल, जीवनजल लगायत आवश्यक औषधिको वितरणको व्यवस्था मिलाइएको छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यसरी जानकारी गराएका छन्। एउटा महानगरपालिकाले चाहेको खण्डमा केसम्म गर्न सक्छ भन्ने कुरा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देखाइसकेका छन्। नेपालका पुराना भनिएका राजनीतिक दलहरू सत्ताका लागि लुछाचुँडी गरिरहँदा एउटा मेयरले आफ्नो महानगरपालिकाभित्र रहेका जनताहरूको सेवा र सुविधाका लागि यति धेरै काम गरिरहेको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र सुनिता डङ्गोलको कामप्रति यहाँहरूको धारणा के छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।